कहाँ क्रियामा हामी भनेको अफिस गो क्रिया।
माइजूलाई माया गरेको।
Hello guys.
Hello guys भन्देऊ।
Hello guys. नमस्कार सबैजनालाई है। हामी चाहिँ अब आज हाम्रो शनिबारको भ्रमण चाहिँ अब कहाँ जाँदैछौँ अहिले हामी भन्नु त?
भक्तपुर दरबार स्क्वायर।
भक्तपुर दरबार स्क्वायर चाहिँ घुम्नको लागि जाँदैछौँ। अब मलाई चाहिँ त्यति साह्रो प्लान थाहा थिएन कि, त्यही भएर सोधेको हो। अब म चाहिँ अब भर्खर भर्खर आइपुगेको हो। तपाईँहरूले चाहिँ बिहानदेखिकै प्लानिङ गरिराख्नु भएको थियो होइन। यसो अब सबैजना सपरिवार यसो घुमेर रमाइलो अब हो कि भन्नु न भिनाजु, शनिबार त यसो कोही कोही बेला त इन्जोय गर्नु नि पऱ्यो नि त। त्यही भएर चाहिँ अब हामी सबै सब परिवार चाहिँ घुम्नको लागि जाँदैछौँ। अब कस्तो छ, म त गएको छुइनँ त्यो भक्तपुर दरबार स्क्वायर गएको छुइनँ, यसो हेरौँ भनेर।
छैन। हेलो नमस्कार सम्पूर्णमा। आज पनि स्याटरडे हाम्रो फ्यामिली घुमघाम भनौँ है। हाम्रो प्रायः जस्तो स्याटरडे चाहिँ घुमघाम नै रहन्छ। त्यसै गरी आज पनि हाम्रो घुमघाम रहनेछ र आजको घुमघाम चाहिँ भक्तपुर दरबार स्क्वायरसम्मको।
स्क्वायर
अब म त प्रायः गइरहेको हुन्छु, तर मसँग अब हाम्रो नवीन बाबु जानुभएको रहेछ पहिलोपटक।
म नि गएको थिइनँ, अब पहिलोपटकै हो। म त्यहाँ चाहिँ पुगेको छुइनँ क्या,
फर्स्ट भ्रमण।
अब हाम्रो बाबुसँग पनि म पहिले घुमिसकेका
अरू अरूतिर चाहिँ सबैतिर पुगिसकेँ।
हामी गइसकेको छौँ, हाम्रो ब्लग छ त्यहाँनिर है,
छौँ होइन, भ्लगै छ, हेर्न सक्नुहुन्छ अरे।
ए हो र, ल हस् हस्।
हेर्नु होला, भ्युज बढाउनु होला होइन भिनाजु।
अब हो त,
र पछाडि आउँदै गर्नुभएको हाम्रो फ्यामिलीहरू
पछाडि पनि आउँदै हुनुहुन्छ।
ग्रुपहरू निकै टाढा नै
खिचिदिनु
आउँदै हुनुहुन्छ।
ए अलि साइड साइड दिउँ होला।
हामी भक्तपुर दरबार स्क्वायर जान लागेको।
को हो म? दिजु भन न। हाई, हामी आज पनि अरू बेला जस्तै घुम्न जाँदैछौँ। हेर्दै गर्नु होला सब परिवार।
ल अघि कति धेरै गर्मी थियो, अहिले ठ्याक्कै शीतल पनि भयो।
मान्दिनँ तेरो छोरी।
जाँदैछौँ है।
हो त अनि हेलो हेलो भन, हेलो हामी चाहिँ घुम्न जाँदैछौँ भन, छिटो छिटो। ए लुकेर होइन, लु भएन, हामी घुम्न जाँदैछौँ गाइस भन न।
के भएको त्यो चप्पल चाहिँ? ए तन्केर।
अब हामी चाहिँ को को जाँदैछौँ भन त? हामी चाहिँ भाइ किरियम भाइ भन, यारन दादु, भिनाजु, अनि हामी सबैजना जाँदैछौँ घुम्न भन छिटो। ए
हाई भन, हेलो गाइज भन न, how are you? यता हेर न हौ, हामी कहाँ गएको?
हामी कहाँ गएको रे फेरि?
अफिस गएको होइन, भक्तपुर दरबार स्क्वायर गएको भनेको होइन अघि मैले।
हामी चाहिँ घुम्न जाँदैछौँ।
घुम्न जाँदैछौँ। आज हामी यो 2082 साल जेठको मसान्तको दिन हामी सबै सपरिवार उपस्थित सपरिवार सबैजना बालकोटबाट भक्तपुर दरबार स्क्वायरको भ्रमण गर्न जान लागिराखेको अवस्थामा हामी हिँडिराखेका छौँ। अब केही छिनपछि हामी दरबार स्क्वायरमा गइसकेपछि रमाइलो भेटघाट, रमाइलो दृश्य परिदृश्यहरू हेर्नेछौँ र त्यहाँ पनि फोटो सेसनहरू गर्नेछौँ र सकेसम्म हामी आज रमाइलो भ्रमणका साथ आजको दिन सम्पन्न गर्ने तयारीमा रहेका छौँ। भरे फेरि आफ्नो आफ्नो कोठामा आएर खानापाना, भरे पनि पालकोटे आएर हाम्रो ज्वाइँ किरण कर्तेलले बनाएको मिठो खानेकुरा खाने योजनामा छौँ। त्यही छ आजको उद्देश्य योजना। यहाँ मेरो आफ्नो भतिजो छोरो नवीन श्रीवाल पनि पछाडि पछाडि रमाउँदै रमाउँदै हिँड्दै रहेको अवस्था छ। बुहारी छन्, नवीन बुहारी, यमन बुहारी, रेणुका अनि अगाडि अगाडि आजको दृश्य अवलोकनका लागि बाटोको पथ प्रदर्शक छन्। अगाडि अगाडि टुई टुई हुँदै गरेको अवस्था छ। पछाडिबाट कमला आउँदैछन्। कमला पनि आजको सबभन्दा वरिष्ठ अभिभावकको रूपमा प्रस्तुत छन्। त्यस्तै गरेर नानीहरू, भान्जा भान्जीहरू
ठिकै छ, किनिँदैछ।
अनि।
किन अल्छी मारी मारी हिँडेको त? तपाईँलाई समाउँदा फेरि हुरिएर तान्नु हो भने के गरेको हौ?
हामी बल्ल बल्ल यो गर्मीमा गाडी एकदमै भिड, सिद्ध पोखरी आइपुग्यौँ।
हजुर
अब हामी यहाँ घुम्छौँ, घुमेर दरबार स्क्वायर जान्छौँ, त्यसपछि पाँचतले मन्दिर जान्छौँ। रमाइलो हुनेवाला छ।
हामी सिद्ध पोखरी आइपुग्यौँ। अब सिद्ध पोखरी सर एक राउन्ड लगाएर हामी अगाडि बढ्छौँ।
आउँदै आइपुग्दैन क्या।
आउँछ आउँछ आउँछ।
अब आउँछ है, अब पनि ऊ हेर है, हेर ऊ हेर, ऊ
के
ऊ हेर्नु न, खाएको खाएको हेर्नु न, खाएको माथि फिसले हेरेको हेर है। मामा मामा आमामामा बोकिन सक्नु परेछ नि त। कति खजिलो हो आमा, फिस्टी।
बहिनी र उनको देख्दा फिस
हामी चाहिँ अब सिद्ध पोखरी
खोइ त आधी ग्रुप उतै,
मलाई नछुनु,
आधी ग्रुप उतै छोडिहाले।
मलाई छुन्न हौ,
घुमेर चाहिँ हामी अब अगाडि
आएकै छैन नवीन पनि।
मम्मीलाई छुन्न हौ।
निस्क्यौँ है त।
अर्को मुवालाई नि हाल्छ।
कोही कोही त तिस
बोडे पिपल छोड। रमाइलो हुँदैछ।
राम्रै छ, त्यति गर्मी पनि छैन।
कहाँ जस्तो गर्मी छैन?
ठिकै छ यहाँ त।
गर्मी
होइन त?
गर्मी नै लाग्छ।
यो चाहिँ हो
मेन चाहिँ दरबार सरबार हिँड नानीलाई।
ल।
यहाँ।
यता झन् राम्रो।
माइजू,
हजुर,
भक्तपुर दरबार स्क्वायर एरिया चाहिँ हामी प्रवेश गरिसक्यौँ है। यहाँसम्मको यात्रा हजुरलाई कस्तो लागिरहेछ?
राम्रै लागिरहेछ,
आउनु न तपाईँ।
हो,
राम्रै लागिरहेछ नि। सबैसँग हिँड्न पाउँदा रमाइलो, राम्रो, खुसी, सबैभन्दा ठुलो कुरो खुसी।
हजुर।
धन्न शीतल हुँदैछ अहिले भर्खर। मान्छेलाई गर्मी भइरहेको है, माइजूलाई त फेरि गर्मी।
गर्मीले कस्तो गर्मी भएको माइजूलाई अनि मौसमलाई गर्मी नै भइरहेछ।
देखिएको छ नि माइजू, यिनीहरू सबै पुरानो
हजुर, पुरानो पुरानो डिजाइन।
नेवारी बस्तीहरूको संरचनाहरू हो क्या यिनीहरू सबै।
हजुर, ए यो पुरानो पुरानो चाहिँ
हजुर,
पुरानो भइसकेको नि, अब नयाँ फेर्छन् कि के गर्छन् होला।
हो नि, यो त फेर्नै मिलेन नि, यही हो नि त हेर्न आउने नि।
ए हेर्न आउने नै यही हो।
पुरा
ए अहिले हामी यही हेर्न आएको है। पहिला त अब राम्रो थियो होला नि होइन, अहिले अब धेरै वर्ष भएन।
हामी घुम्न आएको है, दरबार स्क्वायर घुम्न आएको। आइया।
रमाइलो हुँदैछ, फोटो खिच्न धमाधम छ अहिलेसम्म चाहिँ। अझै सकिएको छैन फोटो खिचेर, अझै अर्को ठाउँ जानै छ फोटो खिच्न।
रमाइलो लागेको छ आज, शीतल पनि हुँदैछ, रमाइलो लागेको छ, फोटो खिच्दैछु धमाधम।
हाई गरिदेऊ बाबा, हाई भनिदेऊ बा, हाई भनिदेऊ न, त्यहाँ सानो हाई भनिदेऊ न।
हाई गरिदेऊ न, हाई गरिदेऊ, हाई गरिदेऊ न।
फोटो खिच्न त पुगेको थिएन, तर फोटै राम्रो आएन र खिच्नै मन लागेन। अलिक गर्मी बढी भयो मलाई, त्यही भएर म आज थकित छु। फोटो खिचेर पुग्यो।
मलाई त त्यति गर्मी भएको छैन, उहाँहरूलाई चाहिँ साह्रै गर्मी भयो। मलाई त ठिक लागेको छ, राम्रो।
रमाइलो लागिरहेछ, फोटो खिचिराखिएको छ, रमाइलो लागिरहेछ। मलाई त ठिकै लागिरहेछ, गर्मी लागेको छैन, रमाइलो भएको छ।
रमाइलै लाग्दैछ, फोटो पनि खिचिर भ्याइयो, तर अल्छी पनि लाग्दैछ। गर्मीले नानीले दिगदार दिइसक्यो।
रमाइलो छ भिनाजु, एकदम राम्रो छ है। धेरैवटा मन्दिर छन् क्या भक्तपुरमा, एक यता दुई तिनवटा मन्दिर छन्, एकदमै ठुल्ठुलो।
यो पान्तले मन्दिर चाहिँ धेरै राम्रो बनेको छ।
पान्तले मन्दिर त झन् साह्रो पान्तले
पान्तले मन्दिर बनाएका बेला अमेरिका पत्ता लागेको बेला,
हो है।
अमेरिकाले पत्ता लागेको बेला त्योभन्दा त्यति पुरानो
यो मन्दिरमा आउँदा सब हातले कुदेको बनाएको।
भूपतिन्द्र मल्लका पालामा बनाएको रहेछ।
मामा कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो रमाइलो, धेरै रमाइलो। यो भूपतिन्द्र मल्लका पालामा बनाएको रहेछ।
हजुर,
यहाँ चाहिँ गोल्डन गेट पनि रहेछ। गोल्डन गेटमा चाहिँ 30जना सेनाको दरबन्दी हुँदो रहेछ। त्यो दरबन्दी अनुसार गोल्डन गेटको संरक्षण ती 30जना सेनाहरूले गर्दा रहेछन्। अझ त्यो गोल्डन गेटभित्र प्रवेश गरेर हेर्न पाउँदा त असाध्यै रमाइलो ठाउँ छ अरे। तर हामी अलिक ढिलो भएछौँ, 5 बजीभित्रमा त्यहाँ प्रवेश गर्न पाइँदो रहेछ,
5 बजे पछि चाहिँ पाइएन है।
पाइएन। त्यही भएर धेरै मान्छेहरू त्यहाँ दर्शन गर्न आउने मान्छेहरू 5 बजेपछि चाहिँ पाइँदैन भनेर फर्किनु पर्यो। म पनि त्यो सुनेर फर्केँ। तैपनि त्यहाँ चाहिँ रमाइलो ठाउँ छ अरे, भित्र अझै रमाइलो ठाउँ छ र यो असाध्यै रमाइलो ठाउँ र यो एउटा ऐतिहासिक ठाउँ रहेछ, रमाइलो ठाउँ।
भिनाजु, अब हामी चाहिँ होइन एकदम रमाइलो तरिकाले चाहिँ भक्तपुर दरबार स्क्वायर घुम्यो। आजको दिन एकदमै रमाइलो भयो। अनि अब फोटो खिच्यो होइन, धेरैवटा मन्दिर छन्, धेरैवटा पोखरी, एकदमै रमाइलो रहेछ भक्तपुरको मन्दिर। म चाहिँ आएको थिइनँ, एकदम रमाइलो रहेछ के। अनि यहाँ आइयो, सबैजनासँग फोटो खिच्यो, एकदम मेमोरियल सेयर भयो होइन।
ल
ल एकदम रमाइलो छ भक्तपुरको मन्दिर, तपाईँहरू नि आउनु होला हेर्नको लागि, एकदम राम्रो छ, रमाइलो छ।
ल सबैजना
हजुर ल ठुलो बाले केही भन्दैन।
ल यहाँ हामी अब ए ल मामाले के बोल्नुहुन्छ कि मामा अन्त्यमा?
आज भक्तपुर दरबार स्क्वायरमा आउने क्रममा छोरा बुहारी ज्वाइँ भैलेनी नाति नातिना लगायत हामी सपरिवार जो जो उपस्थित थियौँ हामी आयौँ र यहाँ असाध्यै रमाइलो नै ठाउँ रहेछ। यो ऐतिहासिक ठाउँ रहेछ। यहाँका मान्छेहरूले पूर्वजहरूले कसरी बनाए होलान्, कसरी यो विषय पनि बन्यो। यो हामीले कल्पना गरेको भन्दा पनि बाहिरको कुरा, कलाकृतिले संस्कार संस्कृतिले भरिएको ठाउँ रहेछ। त्यसो हुँदाखेरि असाध्यै खुसी लाग्यो, रमाइलो लाग्यो, धेरै राम्रो लाग्यो। र अब आज हामी झन्डै 6 बजिसक्यो। अब हामी आफ्नो आफ्नो गन्तव्यतिर जाने तयारी गर्दैछौँ। जे होस् आज रमाइलो कार्यक्रम भयो, पानी पनि पर्नै पर्ने लाग्यो र यो कार्यक्रमको अन्त्य जस्तै
यता शक्ति
अब हामी हाम्रो वासस्थान र गन्तव्यतिर हामी जाँदैछौँ। धन्यवाद।
ल यति भन्दै मामाले सम्पूर्ण कुरा भनिसकिहाल्नुभयो। आजको दिन अत्यन्तै रमाइलो रह्यो। ल यति भन्दै हामी आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। सबैले बाई बाई भनिदेऊ त भिडियोमा।
ल बाई बाई ल।
बाई बाई।
बाई बाई, फेरि अर्को हप्ता भेटौँला।